अब एक प्रकारको यो आरोप आक्षेप पनि लाग्ने गर्छ मलाई।
नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो।
अब पहिला त आरिस गर्नेलाई सरापौँ कि क्या, मतलब बिहे गर्न, घरमा बुहारी बनाउन, ज्वाइँ नै बनाउनलाई हामी सक्षम चाहिँ छौँ एक अर्कामा छन चाहिँ।
सम्झना बिना दर्पण अधुरो, दर्पण बिना सम्झना अधुरो, होइन त?
तालमेल मिल्न टाइम लाग्छ नि फेरि नयाँ मान्छेले भने त होइन र। पुरा गर्नको लागिलाई चाहिँ चाहिने भएको कारणले गर्दा हामीलाई के बाल भो जाल झेल।
पनि म फेरि यहाँहरूको लागि विशेष अतिथि लिएर उपस्थित भइसकेकी छु, दर्पण राई, साथै यङ लेडी मोडेल तथा गायिका। यहाँहरूलाई मोबाइल पार्टी टिभीमा स्वागत छ।
हस्, thank you so much mobile पार्टीलाई। मोबाइल पार्टी हेरेर रहनुहुने सम्पूर्ण दर्शक श्रोतालाई हाम्रो सेवा नमस्कार।
हजुर।
भर्खरै मात्र रेकर्डिङ सकियो भन्दै हुनुहुन्छ होइन, नजिकिनु सजिलो थियो, यसको बारेमा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
अब एक प्रकारको यो आरोप आक्षेप पनि लाग्ने गर्छ मलाई, किन बिछोडकै मात्रै गीत, किन रोदनकै मात्रै, किन मुटु मात्रै फुटाउने काम गर्नुहुन्छ भनेर होइन। यहाँ पनि अलिकति त्यस्तै छ। अब म चाहिँ जहिले पनि गीत लेख्दाखेरि त्यो टुक्का मात्रै मिलाउने काम गर्दिनँ, माथि भयो तल गयो त्यसरी मिलाउँछन् नि, त्यस्तो चाहिँ गर्दिनँ। फेरि त्यसो भन्दै गर्दाखेरि अन्य लिरिसिस्ट राइटरहरू हुनुहुन्छ, उहाँहरूप्रति कान पनि पक्रिन्छु होइन। अब होइन, गलत नसोचिदिनु होला, मैले मेरो पर्सनल कुरा जोड्न चाहेको। मैले गीतहरू लेख्दा चाहिँ एउटा थिम बनाउँछु अनि स्टोरी बनाउँछु अनि त्यो भित्र रहेर मैले लेख्छु। त्यो गीत माथि स्टार्टिङदेखि एन्डिङसम्ममा त्यो सलल बगेको हुनुपर्छ मेरो केसमा चाहिँ होइन। यो पनि त्यस्तै हो, जस्तै तिमीले बाटो त्यस्तै थियो, तिमीलाई मन पराउनु त्यस्तै थियो, यो मुटु दुख्छ किन त्यस्तै थियो, मायामा जाल भली चुलबुले टाइपको थियो होइन। अब यो चाहिँ नजिकिनु सजिलो थियो चाहिँ अलिकति दर्दनाक नै छ। लाइक अब जस्तै एउटा कुनै पार्टीतिर चाहिँ अब केटाकेटी भेट भए, अब एकअर्कामा आकर्षित भए उनीहरू होइन, भएपछि दुईजनामा चाहिँ अब कुराकानी भयो, अब सेल नम्बरहरू साटासाट भए होला फेसबुक अब अथवा फेसबुकमा एड भए होला। त्यो पछि उनीहरूको चाहिँ कुरा गर्ने क्रमहरू एकदमै चाहिँ तीव्र रूपमा भयो, एकअर्कामा मन पराए अनि माया बसेको पत्तै पाएनन् उनीहरूले एकअर्कामा होइन। अनि यो कुरा चाहिँ एकअर्का बिना बाँच्न नसक्ने भएपछि आफ्नो फ्यामिलीलाई चाहिँ भने जुन यो कुरा म चाहिँ फलानालाई माया गर्छु, म फलानालाई माया गर्छु भनेर आफ्नो घरभित्र कुरा पुगेपछि घरको मान्छेले यसो बुझ्दा हेर्दाखेरि ठिकठाकै छ, केटा पनि अब ठिकै छ खानदानी छ, केटी पनि ठिकै छ खानदानी छ, तर बिहे गर्ने निदो गरिदिन्छ बाबा मम्मीले। तर के हुन्छ भने एन्डमा जस्तै अब उनीहरूको चाहिँ जुन एउटा हुन त रूढिवादी परम्परा भन्छन् तर सबैले मानि नै रहेछन् भन्दै गर्दा पनि मैले चाहिँ यहाँ चाहिँ धर्म कर्मको कुरा पनि थोरै जोडेको छु यसपालि चाहिँ। यो पटक चाहिँ लास्टमा चाहिँ चिना जुदाउने कामहरू हुन्छ। त्यो चिना जुदाउने काम हुँदा चाहिँ नारी अब मिलेको हुन्छ। नारी मिलेको भन्नु नै त्यो उनीहरूको व्यवहार नहुनु हो, ताकि केटाले केटीले बिहे मतलब उनीहरूको बिहे भयो भने कि त केटा मर्नु कि त केटी मर्नु हो होइन। त्यो मरेपछि उनीहरूले बिहे गर्न पाउँदैनन्, नपाएपछिको चाहिँ नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भयो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो। यो चाहिँ अब कि त त्यो नभेटाउनु, त्यहाँ भेटायो भने कि मायै नबसाउनु, माया बसाएपछि त कमसेकम उनीहरू कपाल भएर बाँच्न त पाउनु नि होइन, तर त्यो पाउँदैनन्। यही पीडा छ यो गीतमा, त्यही भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। अब आइ नै हाल्छ यसको भिडियो पनि, उहाँहरूले सुन्न पनि पाउनु नै हुनेछ। त्यही हो।
पक्कै पनि हामी प्रतीक्षामा छौँ होइन। अब यही गीत हाम्रो गायिका मोडेल सम्झनाकोबाट जाउँछ फेरि होइन।
नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो। हजुर, यस्तै यस्तै छ।
You so much. हुन्छ नि मान्छेको एम त म यो गर्छु भनेर, तर तपाईँ त कविता लेख्दै गजलबाट गीतकार बनिसक्नुभयो होइन, कसरी सम्भव भयो यो?
होइन, त्यही त क्रिएसन भन्ने कुरा चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो स्टेप स्टेप आउने कुराहरू हुन्। अब त्यो बेला होला कविता मलाई मन पर्थ्यो, रुचाएँ, लेखेँ होइन, त्यो पछि गजलहरू लेखेँ। त्यो हुँदा हुँदै चाहिँ मलाई कामले काम सिकाउँदै चाहिँ अहिले अब एउटा गीतकारको रूपमा चाहिँ स्थापित गराउनु भएको छ अब दर्शक श्रोताले होइन। अनि त्यो भएकोले गर्दा म चाहिँ यसलाई चाहिँ के भन्नु चाहन्छु भने कसरी सम्भव रह्यो भन्ने कुरामा चाहिँ त्यो क्रिएसन भन्ने कुरा चाहिँ आफ्नो जुन हुन्छ नि दिमागलाई चाहिँ आफैले चाहिँ युज गर्ने रगड्ने जस्तो लाग्छ।
अब तपाईँ गायिका पनि बनिसक्नुभयो, अब मोडलिङ गर्दा गर्दै गीत गाउँछु, अब म गीत गाउन पनि सक्छु है भनेर चाहिँ यहाँलाई कहिलेबाट भयो?
पहिले ब्युटी पेजेन्टतिर म सहभागिता जनाउँदै गर्दा पनि ट्यालेन्ट सोहरू हामीले फेस गर्नुपर्ने हुन्छ। त्यतिखेर जहिले पनि म गीतै गाउँथेँ होइन। मलाई डान्सहरू गर्नुभन्दा पनि गीत गाउनु सदा कम्फर्टेबल फिल हुन्थ्यो र पछि आएर चाहिँ अब मोडलिङ गर्दै थिएँ, अब त्यो इन्भाइरोमेन्ट बनिदियो एउटा गीत गाउने होइन। पहिलेदेखि थोरै गाउँथेँ तर मैले क्लासहरू केही पनि लिएको छु होइन, प्यासन थियो, त्यसलाई मैले बचाएर राखेको थिएँ र ठ्याक्कै अब समय जुर्यो र मैले गीत गाउन पनि थालेँ।
तपाईँले चाहिँ गीत अब गीत गाउनेलाई दिनुहुन्छ नि होइन, गायक अथवा गायिका, उहाँहरूलाई नै म सुट गर्ने, उहाँहरूकै भोइसलाई सुट गर्ने गरेर लेख्नुहुन्छ कि पहिले अब सोच्नुहुन्छ कि अब गीत कम्पोज गरिसकेपछि लेखिसकेपछि हो म उहाँलाई दिन्छु भनेर सोच्नुहुन्छ?
यो यस्तो छ मेरो केसमा चाहिँ म चाहिँ गीत अगाडि बनाउँछु अनि बनाएपछि नै चाहिँ अब कसलाई चाहिँ सुट हुन्छ अब त्यो पछि नै म चुज गर्छु त्यो सिङ्गरहरू चाहिँ गाउने। कतिपय केसमा चाहिँ अब त्यो सिङ्गर हेरेर पनि अब म फेरि अब त्यो अगाडि चाहिँ त्यो सिङ्गर हेर्छु, त्यो पछि चाहिँ फेरि बनाउँछु। कुरा यो पनि होला सायद मैले अर्काको प्रोजेक्टमा मैले अहिलेसम्म एउटा मेरो गीत अरूले गाएको छैनन्, मतलब मेरो प्रोजेक्ट बाहेक अरूलाई मैले दिएको छुइनँ, फेरि मैले घमण्ड गरिहालेको पनि होइन।
तपाईँहरूको अब जुन फ्रेन्डसिप छ नि यति लामो भइसक्यो, अब जुन म्युजिक फिल्डका मान्छेहरू बाहिरकै कति हामी सुनिरहेको हुन्छौँ, दर्पण र सम्झनाको जोडीलाई देखेर कति धेरै आरिस गरिरहेछन् होइन, त्यस्तो भन्छ। तपाईँहरूको सम्बन्धलाई जोडेर पनि अनेक थरी आउँछ। अब स्पष्ट पारिदिनुहोस् होइन हाम्रो दर्शक श्रोताहरूलाई यहाँहरूको सम्बन्धको बारेमा।
अब पहिला त आरिस गर्नेलाई सरापौँ कि क्या, तर त्यसो होइन, अब त्यो देख्नुभयो होला सायद त्यो भएकोले होला। तर अब सम्बन्ध हामीले धेरैवटा अब योभन्दा अगाडिको मिडियाहरूमा पनि खुलाइसकेका छौँ, हामी भनेको भनेछौँ, थाकी पनि सक्यौँ। अब चाहिँ सायद आउँदैन होला यो क्वेसन भन्ने हामी
थोरै ग्यापिङमा पनि फेरि अब यही कुरा आउँछ नि त, त्यही भएर मैले पनि सोधेँ।
त्यही त आशा गर्छौँ अब फेरि होइन। तर हामी एकदम सफा छौँ, क्लिन छौँ होइन। त्यो उहाँले एउटा पानीको कम्पनी खोल्दै हुनुहुन्छ सेर्बो ड्रिङ्किङ वाटर भनेर, त्यस्तै क्लिन क्या यहाँ प्रचार प्रसार हानिदिइहालेको नि के अरे, त्यस्तै एकदम हाम्रो सफा छ हाम्रो सम्बन्धमा। एउटा हामी साथी हौँ, साथीभन्दा माथि अहिले हालैलाई केही पनि छैनौँ। अब पछि आउने दिनमा अब यताउता भयो भने अब त्यो बेला पनि हामी बसेर कुरा गर्ने नै छौँ, त्यही हो।
यहाँको राय पनि सुनौ।
हामीलाई फेरि यो हो कि अब हामीलाई बिहे गर्न के अरे जस्तै अब मतलब बिहे गर्न, घरमा बुहारी बनाउन, ज्वाइँ नै बनाउनलाई हामी सक्षम चाहिँ छौँ एक अर्कामा छन चाहिँ।
मेरो पाला आयो।
तर अब अहिले चाहिँ
एकदमै नयाँ कुरा सुन्न पायो होइन, यो अत्यन्तै चासोको विषय पनि होला पछि।
त्यही हो, अब उहाँले भनि नै हाल्नुभयो होइन। त्यो सहकार्यको कारणले गर्दा अब अस्तिको हिजोको दिनमा पनि हामी सहकार्य गर्दैथ्यौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ नि त। त्यो भइसके पछाडि उहाँले भनेपछि यो क्वेसन आउँदैन होला भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। त्यो त सहकार्य गरेपछि त भोलि पनि उहाँ देख्नुहुन्छ, नयाँ नयाँ मिडियाहरू यसरी नै आउँछन् होइन। अब अहिलेको पो हामी अहिले इस्टाब्लिस भएको मिडियाहरू हुन्छ, तपाईँहरू भोलि गएर अर्को नयाँ मिडिया आउँछ, नयाँ मिडिया आउँदाखेरि फेरि दर्पणजी र म कहाँ पनि आइपुग्नुहुन्छ होइन। उहाँले पनि फेरि यो प्रश्न उठाउनु होला। जबसम्म हामी सहकार्य गर्छौँ तबसम्म यो प्रश्न आउँछ र उहाँले भने जस्तै हामी अहिलेको लागि चाहिँ एउटा राम्रो साथी छौँ, सहकार्य राम्रो सहकार्यमा काम गरिरहेछौँ। त्यो कारणले गर्दाखेरि यो प्रश्नहरू आउनु जायज छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर प्रश्न आउनु गलत होइन होइन।
यसको मतलब जुन तपाईँहरू सहकार्य गरेर प्रोजेक्टहरू अगाडि बढाइराख्नु भएको छ होइन, अब दुईजना एकअर्काको परिपूरक हुनुहुन्छ, जुन सम्झना बिना दर्पण अधुरो, दर्पण बिना सम्झना अधुरो होइन त?
हजुर,
हालैलाई अब त्यो अब देखिराखेकै कुरा हो, अब त्यसलाई हामीले मेट्न मिल्दैन होइन। हामी अपुरै छौँ हो, एउटा सहकार्य गर्दाखेरि उहाँ एक सहज हुनुहुन्छ, लाइक अब यो गरौँ न भन्दाखेरि ए हुन्छ, केही आइडिया निकालौँ न भन्दा निकालिहाल्नुहुन्छ। उहाँको केसमा पनि उहाँले सोद्धाखेरि अब त्यही हामी एक गर्छौँ, त्यो भएकोले पनि सहजता छ। अनि अब त्यो अपुरो त लाग्छ नै अब, किनभने एउटा सहकर्मीसँगै सहकार्य गरिराखेको सहकर्मी चाहिँ अब अलिकति छुट्टिँदा त्यो त अधुरो त हुन्छ नै।
अनि यहाँ
तालमेल मिल्न टाइम लाग्छ नि फेरि नयाँ मान्छेले भने त होइन र, त्यो भएको गरेर पुरानो जे छ रिस लाग्दै भए पनि अब सहँदै पनि कति कुरालाई होइन, कति कुरालाई सम्मान गर्दै अब भइ सहज भएको कारणले गर्दाखेरि चाहिँ होला होइन त, एकअर्काको परिपूरक बन्नुपर्ने बाध्यता पनि छ र यो आवश्यकता पनि हो।
सम्झनाजी, अब यहाँ त मोडेलको रूपमा पनि एकदमै परिचित हुनुहुन्छ होइन। अब तपाईँ जति पनि आफै गीत गाउने, आफै मोडलिङ गर्ने, अब अरूलाई चान्स नदिने त्यस्तो विचार हो कि के हो तपाईँको?
होइन, यस्तो छ, भिडियोहरूमा बाहिरको भिडियोहरू पनि मैले गरिरहेको छु होइन, तर अहिलेको केस पछिल्लो समयमा चाहिँ मैले अलिकति कम गरेको छु, किनभने आफ्नो काम अनि अघि उहाँले कुरा गर्नुभयो आफ्नै त्यो कम्पनीको कारणले गर्दाखेरि पनि टाइमहरू अलिकति यताउति हुने र भिडियोको प्रस्तावहरू आउँदाखेरि पनि मैले टाइम दिन नसक्ने होइन। अब 2 दिन 3 दिन लागि नै हाल्छ, ड्रेसहरू भन्यो के भन्यो, सुटिङ भन्यो, एडिटमा जानु पऱ्यो, हेर्नु मन लाग्छ होइन। त्यसो गर्दा टाइम छुट्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ बाहिरको प्रोजेक्ट गरेको छैन र आफ्नोलाई चाहिँ एनी मिन्स गर्नै पर्ने बाध्यता हुन्छ नि त, अरू आफू नभइकन अरूले मात्रै गरिदिनु पोसिबल पनि हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ आफ्नै मात्रै प्रोजेक्ट गर्नको कारण चाहिँ त्यही नै हो।
अब तपाईँ बाहिर जाँदाखेरि अब दुईजनाको टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? अब यताको काम त अधुरै होला नि त होइन?
होइन, यस्तो छ, बिना एउटाले मात्रै हामी कुनै काम गर्नको लागि जाँदैन। जस्तो उहाँले उहाँको कम्पनीको काम गर्दै उहाँको आफ्नै कम्पनीको काम गर्दै हुनुहुन्छ भने केही कुराको प्रब्लम आयो भने त्यो कोही स्टाफ आउनु भएन भने म त्यहाँ हाजिर हुन्छु कि। र मेरो कुनै पनि काममा अब कोही मान्छेको आवश्यकता पऱ्यो भने कसैलाई भनिरहनुभन्दा उहाँलाई भन्नु सहज हुन्छ, किनकि उहाँलाई पनि त थाहा हुन्छ नि त त्यो कुरा। त्यो भएको कारणले गर्दा अघि भने जस्तै त्यो परिपूरक पुरा गर्नको लागिलाई चाहिँ चाहिने भएको कारणले गर्दा एक्लै बाहिर कहीँ गइहाल्नु पर्ने बाध्यता पनि हुँदैन होइन, भइहाले पनि हाम्रो टाइमिङहरू मिल्छ।
भिडियोको कुरामा
अब यहाँ हाम्रो सामान्य यति राम्री होइन गायिका हुँदाहुँदै पनि अब हाम्रो दर्शक श्रोताहरूलाई गीत सुनाइएन भने त एकदमै अधुरो हुन्छ हाम्रो कार्यक्रम पनि होइन।
ला बारिस भयो त। हजुर हजुर।
त्यही भएर अब यहाँकोबाट एकदमै मिठो गीत सुनौ न।
मायामा जाल भो हामीलाई के बाल भो, मायामा जाल भो हामीलाई के बाल भो, जाल झेल ज्वाल झेल यहाँ भेटिन्छन् खाल खालको, यहाँ भेटिन्छन् खाल खालको। यस्तो यस्तै।
वाउ, एकदमै राम्रो यहाँहरूको कन्सेप्ट है। अनि यसपछि जुन अब तपाईँहरू त यति यङ हुनुहुन्छ होइन, यति धेरै बिजनेसहरू पनि गर्नुहुन्छ, प्रोजेक्टहरू जुन सफलतै सफलता मिलिरहेछ, जुन यदि सफलतालाई बरकरार राख्नको लागि होइन, निरन्तर राख्नको लागि के हुनुपर्छ एउटा जुन कलाकारमा?
Thank you.
सबैभन्दा ठुलो कुरा लगाव हो होइन, मान्छे लागि पर्नुपर्छ। जस्तै मोबाइल टिभी पनि तपाईँहरू लागि नपर्नु भएको भए ए म त्यो जे भए पनि त्यही त पार्टी मोबाइल पार्टी टिभीमा पनि एक प्रकारको लगाव छैन थिएन भने अहिले यहाँ यो ठाउँमा आइपुग्दैन थियो।
Mobile party TV party छुट्यो।
त्यस्तै लगाव नै हो, हामी जुनसुकै व्यवसाय गरौँ, जुनसुकै गीत सङ्गीततिर लागौँ होइन, अब विशेष गरी लगाव राख्यो भने त्यो अवश्य पनि सक्सेस पाइन्छ, गोल हानिन्छ ड्याङ्गै।
अनि यहाँ
त्यही त, अब त्यही हो त। र एउटा कुरा चाहिँ उहाँले भनेको कुरामा अब के थप्न चाहन्छु भने त्यो हारसँग चाहिँ डराउनु भएन। एउटा तपाईँले कुनै पनि काम गरिसकेपछि त्यसको नेगेटिभ पोजिटिभ रेस्पोन्स आउँछ। अब नेगेटिभ आयो भने आत्तिएर छोडिहाल्नु पनि भएन, पोजिटिभ आयो भने पुरै मात्तिनु पनि भएन, घमण्ड गरेर हिँड्ने कुरा पनि आएन। त्यो कुराहरूलाई म्यानेज गरेर राख्नु पऱ्यो र सबै कुरालाई एक्सेप्ट गर्न सक्ने क्षमता आफूमा हुनु पऱ्यो। त्यही हो।
कहिलेसम्म हामीले तपाईँहरूको मुभी देख्न पाउँछौँ अनि कलाकारहरूको को राख्नुहुन्छ, कस्तो खालको मुभी बन्दैछ, स्टोरी पनि भन्न मिल्छ भने यदि तपाईँले कन्सेप्ट लिइसक्नु भएको छ भने सुनौँ।
यो यस्तो छ, अब मुभी बनाउने कुरामा चाहिँ योभन्दा अगाडि मैले अलिकति कमर्सियल टाइपको नै, अगाडि त के अब बन्ने पनि कमर्सियल टाइपकै हो मुभी चाहिँ, तर अब त्यो अब स्टोरी मैले लेखेको पनि छुइनँ, मैले एक दुईवटा पाइसकेको छु, अझै म छानिरहेको छु त्यो स्टोरी पनि। त्यो पछि आर्टिस्ट जुन कास्टिङको कुरा गर्नुभयो नि तपाईँले, कास्टिङ चाहिँ अब त्यो स्टोरी पछि स्क्रिप्ट बनेपछि अब कसलाई सुटेबल हुन्छ, त्यो सुटेबल हुनेलाई हामी राख्छौँ। फेरि यो होइन कि मुभी बनाएर चाहिँ आफै खेलिहाल्ने, त्यो पटक्कै होइन। हामी चाहिँ लाइक प्रड्युसर होइन, प्रड्युस चाहिँ गर्ने चाहना हो, त्यो आफै खेल्नलाई त्यो चाहिँ होइन। आफ्नो क्षमता मलाई जहाँसम्म लाग्छ आफ्नो क्षमता जे हो जति हो त्यहीँ रहेको राम्रो लाग्छ मलाई चाहिँ।
होइन, तपाईँ लुक्सले पनि यति ह्यान्डसम हुनुहुन्छ होइन, यति राम्रो हुनुहुन्छ, मल्टी ट्यालेन्टेडै भन्छु म चाहिँ होइन। अनि अब किन तपाईँ चाहिँ नखेल्ने?
होइन, कतिपय कुरा त्यो होला राम्रो भनिदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद होइन। तर कतिपय कुरा चाहिँ त्यो लुक्सले मात्रै चाहिँ एउटा मुभी जस्तो त्यो अब के अरे एउटा सुन्नु न, एउटा मुभीको लागि तपाईँको करोडभन्दा माथि खर्च आउँछ होइन। त्यो करोड खर्चको लागि अब एउटा लुक्सलाई मात्रै हेरेर चाहिँ जहाँसम्म आर्टिस्ट कास्टिङ गऱ्यौँ भने त्यही भएर त नेपालमा मुभी 100वटा बन्छ एक वर्षमा, सबै फ्लप हुन्छन्, पछि हिट हुने एउटा हो। अनि त्यो भएकोले गर्दा त्यो अब त्यो त्यस्तै होला, काहीँ अब लुक्स होला, काहीँ प्रड्युस गर्छु भनेर हिरो बन्न आउला, अब यस्तो कुराले गर्दा चाहिँ अलिकति अनसक्सेस भएका छन् होइन। अनि त्यो भएकोले मलाई चाहिँ के लाग्छ भने आफू जहाँ जेमा छौँ जे सकिन्छ त्यो मात्रै गर्नुपर्छ, अनि अन्य कुरा अरूलाई नै छोडिदिनुपर्छ। गर्ने मान्छेहरू छन्।
तपाईँसँग त अनुभव पनि छ नि त होइन र? अब सर्ट मुभीहरूमा पनि अब खेलिसक्नु भएको छ।
त्यो अब सर्ट मुभीको भारी मुभीले बोक्छ जस्तो लाग्दैन मलाई चाहिँ अब, किनभने त्यो सर्ट मुभी होला अब छोटो 4-5 मिनटले पनि मान्छेलाई टच गराउन चाहिँ सकिन्छ, त्यो नसकिने होइन। तर अब त्यहाँनिर तपाईँको मैले गरेकोमा त्यो अडियोको काम त्यत्रो मैले गरेको छुइनँ, त्यो साइलेन्ट मुभीहरू मैले गरेको छु होइन, त्यहाँ अडियो छैन न, त्यो टाइपको गरेको छु। तपाईँले भने जस्तै त्यसमा चाहिँ लुक्स चाहिँ देखाएकोले होला होइन, तर अब फुल मुभी चाहिँ म बोक्न सक्दिनँ होला। भोलिको दिनमा केही सके भने अब त्यो सम्भव रह्यो भने अब झनै राम्रो, तर अब म अहिले हालैलाई चाहिँ सक्दिनँ, ताकि यो बुझ्नुहोस् कि यो मेरो आउने प्रोजेक्टमा म हुँदिनँ भन्नु खोजेको मैले।
जुन अहिले यो स्क्रिनमा तपाईँहरूको जोडी अब धेरै लामो भइसक्यो यहाँहरूको फ्रेन्डसिप त होइन, अब आगामी दिनहरूमा चाहिँ कहिलेसम्म हामी दर्पण र सम्झनालाई सँगै देख्न सक्छौँ?
यो अब यस्तो हाम्रो अब सहकार्यसँगै गरिरहेछौँ हामी, अब एउटा सहकर्मी हौँ, जतिसम्म अब हाम्रो जुन कामहरू सिद्धिँदैन त्यो बेलासम्म हामीलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, ताकि लाइफको एन्ड तक पनि हुनसक्छ होइन।
त्यही नै हो, अब सहकार्य रहन्जेल हामी सँगसँगै हुन्छौँ। केही कारणले अब माथि तल भयो भने त्यो त्यतिखेरै रहला होइन, त्यो नहोस् पनि म त्यो विस पनि गर्छु।
त्यो नहोस् भन्नु न।
र हाम्रो सहकार्यमा अहिले जुन तरिकाको रफ्तार लिइरहेका छौँ यसमा कुनै पनि खालको विश्राम नआओस्, यही नै भन्न चाहन्छु। बाँकी कुरा त अब भोलि नै थाहा हुन्छ होइन।
एकदमै तपाईँहरूको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
हस्, thank you so much mobile पार्टीलाई, विशेष गरी मोबाइल पार्टी सबैको हातमा मोबाइल छ, टक्कै सब्सक्राइब गर्नु होला रातो बटनमा ट्याक्कै। अनि त्यही हो, मोबाइल टिभी हेरेर के अरे साथ दिइदिनु होला सदैव। अनि जाँदा जाँदै अन्त्यमा दुईजनाले आज चाहिँ सँगै भनौँ कि क्या हो, सधैँ एक्ला एक्लै भन्ने, त्यही हो, साथ
के भन्ने? हुन्छ। ए अँ, अब त्यो त त्यही हो नि, भन्नु न,
साथ सहयोग होइन जति गरिराख्नु भएको छ, योभन्दा अगाडिको हाम्रो प्रोजेक्टहरूलाई यति धेरै माया गरिदिनु भएको छ, त्यो माया एकदमै हामीले यो शिरमाथि राखेका छौँ।
भन्नुहोस् न दुईजना जाओस्।
यस्तै मायालाई चाहिँ अझै पनि तपाईँहरूले हाम्रो आउने राख्नु होला।
बरकरार राख्नु होला होइन।
त्यही हो, तपाईँहरूको माया नघटोस्, आशीर्वाद नघटोस्, सदैव ब्लेस गरिदिनु होला हामीलाई, त्यही हो।
हस्, त्यही नै भन्न चाहन्छु। र उहाँकै कुरालाई फेरि मैले भन्दा टाइम पनि जाला होइन, किनभने अँध्यारो पनि भइरहेको छ। कपी पेस्ट गर्न चाहन्छु र मोबाइल पार्टीलाई हामीलाई साथसाथै मोबाइल पार्टीलाई पनि सब्सक्राइब सेयर गर्न नभुल्नुहोला।
फेरि मोबाइलले धोका देला।
एकदमै राम्रो राम्रो अपडेट मैले पाइरहेको छु मोबाइल पार्टीबाट, एकदमै खुसी लाग्यो। आज मैले एउटा सुनौलो अवसर पाएँ, मेरो केही कुराहरू राख्न पनि पाएँ, हाम्रो भनौँ न विशेष गरी एकदमै धेरै खुसी पनि लाग्यो। अनि thank you so much तपाईँहरू इन्टायर टिमलाई।
हस्, thank you so much.